टक्क राखे ठिक हुन्छ।
ए लाइन नै सर्र
अरू त केही फल्दै फल्दैन नि।
जुन पछि गएर निलो फुल फुल्छ, ठुलो रुख हुन्छ। लन्ताना अनि ऐसेलुको बोटहरू घरमा जुन उम्रेको छ तिनीहरू
चट्ट लाएर
दुई तिनवटै रोप्ने होला नि हैन यसमा?
नुहायो भने रुज्यो भने दिव्य स्नान हुन्छ भनेर।
हजुर
नमस्ते, शुभ प्रभात तपाईहरूलाई। आज एकदम राम्रो दिन हो। आज मङ्गल चौथी हो र मङ्गल चौथीको भगवान गणेशको दिनको तपाईहरूलाई धेरै शुभकामना। र आज हामी जाँदैछौँ मन्दिर। यहाँ आमाले दुबो टिप्दै होइसिन्छ, अलिअलि फुल पनि टिपिसिन्छ। त्यसपछि हामी मन्दिर भगवान गणेशको दर्शन गर्न जान्छौँ।
पुग्छ यति भए। तुलसी पनि लग्नुपर्छ कि
गणेशजीलाई तुलसी चढाउनै हुँदैन।
हो र? आज बल्ल थाहा पाएँ मैले, नौलो कुरा थाहा भयो आज। कस्तो बिजी है आज त।
यसो घुमेर आउँ।
Hello, good morning. आज गणेश चतुर्थी र हामी चाहिँ भर्खर मन्दिर गएर फर्कियौँ। मन्दिर बाहेक हामीले अलिअलि तरकारीहरू पनि किन्यौँ।
यो लन्ताना है, तिमीलाई रहर लागेर मैले रोप्दिया, फुल्यो पनि। ल हेर कति राम्रो फुलेको छ फुल्न चाहिँ। तर अब यो धेरै झाङ राखेर के काम त, अब काटिदिन्छु है।
यो त स्मेल पनि अलिक गनाउने खालको आउँछ है यसको।
ठिक्कैको आउँछ। अब नौलो
खोइ एकचोटि सुँघी हेरौँ त।
नौलो खालको हो।
यो पनि गमलामा यस्तो मजाले फुलाउँदा रहेछ नि लन्तानालाई नै।
यसलाई अब काटिदिए हुन्थ्यो होला, सानो सानो पारेर काट्नु है त।
अँ हुन्छ।
यो गमलामै छ, यो
अँ ए गमलामा छ, केही देखिँदैन गमला त कहाँ।
गमलामा भए पनि पानी यहाँ टिनमा मैले रोप्दैछु कि। अब यति अहिलेलाई यति यो फुलोस्। यो फुल फेरि यो फुल छ नि, यो एकचोटि अब घाम लागेपछि फेरि यसो सरक्क फुल्छ।
हजुर
अनि त्यसपछि यो बोट ओइलाउँछ।
हजुर, यही पिङ्क फुल, ए ओरेन्ज फुल।
यो बोटहरू झिक्नुपर्ने बेला भयो क्या यो पनि। अनि यो झिक्दा एकैचोटि त्यहाँको सफा गर्नु होइन।
हुन्छ। किन त्यहाँ राख्या? घोच्ने भएर?
अब यो फुलको लहरा झिक्ने बेलामा झिकेपछि
हजुर।
यो झिकेपछि नि अनि उताको गमलाहरू यहाँ ल्याएर टक्क राखे ठिक हुन्छ।
ए लाइन नै सर्र।
अरू त केही फल्दै फल्दैन नि मिस गरेर
तर यो त हुन्छ नि त, यो फुल त राम्रो फुल्या हो।
होइन, अहिले फुलिरहँदैन नि। अब यसको पनि सिजन जान्छ। अनिखेरि अब यो फुल्न छोडेपछि यो सबै सफा गर्नुपर्छ क्या।
हजुर ओके।
अनि सफा गरेर गमला ल्याएर राख्नुपर्छ। यहाँ के गर्न आएको हामी उता त यो सार्न
अँ ऊ यो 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 सार्ने जाकरान्डाको सानो सानो बिरुवाहरू जुन पछि गएर निलो फुल फुल्छ, ठुलो रुख हुन्छ, त्यसको बिरुवा हो। राम्रोसित उम्रेको छ। अब ठुलो ठुलो रुख त हामी बनाउन सक्दैनौँ, तर गमलामा सानो साइजको प्लान्ट बनायो भने निलो फुल फुल्छ, राम्रो देखिन्छ।
अहिले सानो गमलामा हालौँ, माटो हालेर ल्याउँछु अलिकति।
हामीले चाहिँ ज्याकारान्डा, लन्ताना अनि ऐँसेलुको बोटहरू घरमा जुन उम्रेको छ तिनीहरूलाई चाहिँ खासै हामीले हटाउन सक्दैनौँ क्या, किनभने अब आजकलको जमानामा सहरी क्षेत्रमा न ऐँसेलु पाइन्छ न लन्तानाको झाडीहरू नै देख्न पाइन्छ। त्यो कारणले अनि त्यस्तो खालको प्लान्टहरू देख्दा पनि एकदम नोस्टाल्जिक हुने रहेछ अनि एउटा मात्रै भए पनि बोट जोगाउँ जस्तो लाग्ने रहेछ। अनि स्पेसली यो ज्याकारान्डाको केसमा चाहिँ यतिकै राम्रो लागेर बाटो बाटोमा फुलेको देखेर राम्रो लागेर गमलामा सारेर सानो खालको रुख बनाऊँ न त भन्ने लागेको। वा पात मुनि मुनिबाट आयो। सो अब यसलाई चाहिँ हामी सार्दैछौँ।
ल चट्ट लाएर
दुई तिनवटै रोप्ने होला नि होइन यसमा?
अहिले एउटै रोपौँ, हेरौँ है,
एउटै दुईटा रोप्दैछ न,
फेरि पछि छुट्याउँदा गाह्रो हुन्छ हुन त। ल ठिक छ, तिमीले भने माने।
दुईटासम्म चाहिँ गरौँ भनेर।
ल यति रोपिदिउँ न त।
ओहो चरै देख्यो त।
अब माटो हाल्छु अलिकति। अब माटो फेरि हालेर दुई चारवटा भाँडोमा बनाउनु पाएँ सजिलो हुन्थ्यो। भर्खर अर्को भाँडो नि खोजेर ल्याउँछु।
ए भेटिस्यो। हामीले पत्कर पछि जम्मा गरेर कुहाइसकेपछि यस्तो मल बन्छ क्या, कस्तो राम्रो हुन्छ यो।
अब मिलाएर रोप्छु, राम्रो छ यहाँ।
हो यसमा चाहिँ अलिअलि काठको धुलो नै पनि मिक्स भएको छ। हुन चाहिँ पल्लो घरमा काठको काम गरेर डिस्पोज गर्न नसकेपछि अनि थोरै थियो अनि हामीले ल्यायौँ।
हामी तलाइदिन्छौँ जे चिज पनि,
जे पनि सबै जान्छ बारीमै, कुहिएपछि त कति हुन्छ र।
ठाउँ नहुनेहरूलाई, फाल्ने ठाउँ नहुनेलाई।
उहाँ अमेरिकातिर काठको धुलो किन्छन् अनि छोप्छन् के यो बोट बिरुवाहरू रोपिसकेपछि प्रोटेक्टेड हुँदो रहेछ के,
त्यही त। उनीहरूले त त्यो परालले पनि छोपिरहेको हुन्छ बिउ रोपेपछि पनि है।
परालले पनि छोप्या हुन्छ हो।
त्यस्तो एकै ठाउँमा रहेछ,
एकै अब ऱ्यान्डमली नै के भन्छ रोपियो नि त, त्यो छर्दाखेरि त अब वास्ता गरिएन नि, एउटा दुईटा सरे पुग्छ भनेको राम्रै सरेछ।
छुट्टा छुट्टै गर्नुपर्छ। छर्यो
ल भइहाल्यो नि।
अर्को छ तिनवटा भने तिनवटा तिनवटा सार्नु पऱ्यो। अनि पछि ट्याक्क झिकेर अरू गमलामा सार्ने।
यसमा त दुईटा मात्र भयो त।
अब यसमा पनि थपिदिन्छु। यहाँ हराउन सक्छ यो घाँसले थिचेर। यसमा त चारवटा पनि सार्ने भयो।
ल यति भएपछि त
यहाँ अलिअलि माटो अलिकति थपिदिन्छु।
थप्नु पर्यो। हजुर
यो यहाँ अरू आउँदै गर्छ।
अलिकति ठुलो भयो नि फरक परेन, यता गमलाको सरेन भने पनि
यति जोगाउन पायो भने, यति जोगाउन सक्यो भनेदेखि सजिलो।
भइहाल्यो।
ल अब यसलाई हामी टक्क लाएर यहीँ राख्छु म। यसलाई
ग्रेट, यसमा त चार चारवटै भएछ नि,
चारवटा भयो, ठिक छ। सरेर आयो भने पहिला एउटा रोप्छु भने अनि अलि सरेपछि झिकाउला, अरूमा सारौँला जस्तो लाग्यो, भइहाल्यो।
एउटा मात्र रोप्छु भनिरहेछ त्यो अघिसम्म। हजुर ओके। यो फुल पनि खोइ माथि त्यति राम्रो भएको थिएन, यहाँ त कस्तो राम्रो रोज जस्तो है, एकदम राम्रोसित आयो भने।
राम्रोसित सप्रेर आइरहेछ। यसलाई म यहीँ राख्छु।
म कता कता घुम्न गएको बेलामा आमालाई सबै भ्लगमा कभर गर्न सक्दिनँ र स्पेसली गएको एक दुईवटा भ्लगमा आमाको प्रेजेन्स त्यति राम्रो थिएन र मलाई पनि कता कता मिस भइरहेको थियो। आफ्नै भ्लग फर्केर हेर्दाखेरि ओहो आमा कहाँ होइसिन्छ भने जस्तो। तर आजको भिडियो चाहिँ आमा स्पेसल नै बन्दैछ जस्तो लागिराखेको छ।
अहिले त पानी परिरहेको पनि सिजन छ।
अब धेरै घाम लाग्ने ठाउँमा राख्नु हुँदैन, यहीँ राख्ने, नसरुन्जेल सरेपछि माथि लैजाउँला।
ओके, अघिल्लो भ्लगमा आमाले देखाइसकेको थियो बेसारको बिरुवा कसरी उम्रेको छ भनेर। त्यतिखेर त सानो सानो थियो, अहिले कति हलक्क 2 दिनमा कस्तो हलक्क भाइ
तिम्रै नजिक पनि छ हेर त, कति धेरै उम्रेको छ।
छ। ओ यहाँ पनि सानो सानो, एकदम सानो यो।
यो नदेखेर कुल्चेला भन्ने डर छ।
अब यिनीहरू नि 2 दिनमा, ल 2 दिनमा यत्रो हुन्छ।
पानी पर्न थालेपछि त आकाशको पानी एकदम महत्त्वपूर्ण हुँदो रहेछ, यिनीहरूलाई पोसिलो हुँदो रहेछ।
पवित्र अमृत हुँदो रहेछ, अमृत। खासमा मान्छेहरू पनि होइन रेन वाटरमा नि हामी भाग्छौँ नि त होइन पानी पर्यो भने, तर पानीमा चाहिँ नि रुच्दाखेरि नि राम्रो हुन्छ अरे क्या त्यो।
यो सुरुको पानीमा हुँदैन होइन, वर्षा लागेर अलिक पछिको पानी सफा पानी आउँछ नि, त्यसमा चाहिँ रुच्दाखेरि पनि बेफाइदा हुँदैन।
हजुर हजुर हजुर, त्यसमा पनि त्यो
पहिलो पानी त प्रदूषित हुन्छ, अहिले वातावरण प्रदूषण भएको भएर।
वास्तवमा जब आकाशको पानी हाम्रो शरीरमा अथवा पृथ्वीमा पर्छ तब नेगेटिभ आयनहरू रिलिज हुन्छ अनि हाम्रो सेरोटोनिन लेभल पनि बुस्ट हुन्छ। अनि नेगेटिभ आयन भनेको चाहिँ एकदम लेम्यान टर्ममा हावाबाट प्राप्त हुने भिटामिन भनेर बुझ्दा हुन्छ। अनि यसले चाहिँ अल्फा वेभ, ब्रेनको अल्फा वेभलाई चाहिँ नि इम्प्रुभ गर्ने काम गर्दो रहेछ। अनि मुडहरूलाई राम्रो गर्छ, अनि स्ट्रेस कम गर्छ, एन्जाइटी कम गर्छ।
यो घाम पानी परिराखेकोलाई घाम पानीमा नुहायो भने, रुज्यो भने दिव्य स्नान हुन्छ भनेर हाम्रो धर्मशास्त्रहरूले पनि भनेको छ कि आकाशको पानी घाम लागि लागि परिरहेको हुन्छ नि कहिलेकाहीँ, त्यसलाई दिव्य स्नान भन्छन्।
हजुर हजुर, ए
अनि पवित्र पनि हुन्छ अरे मान्छे भनेपछि पवित्र भने त यो रोग नलाग्ने यस्तो यस्तो कुरा त होला नि।
रेजिलियन्ट हुने। खासमा हाम्रो धर्ममा चाहिँ यो गर्यो भने पवित्र हुन्छ, दिव्य स्नान हुन्छ, यति मात्रै एक्सप्लेन गरिदिएको कारणले नि, अथवा त्यहाँ त बुकमै त प्रपर एक्सप्लेनेसन पनि हुनसक्छ, तर अब अहिले अध्ययन गरेर यो कारणले यस्तो लेखेको छ भन्ने मान्छे छैन। दिव्य स्नान हुन्छ अरे, ए गर्नु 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 भन्छन् नि, धर्म हुन्छ मात्रै भनिदिने, तर त्यसको एकदमै साइन्टिफिक लजिकहरू हुन्छ क्या।
धर्म हुन्छ भन्नेमा मात्रै लाग्ने क्या,
अनि हामीले चाहिँ त्यो अनुसन्धान गर्दैनौँ, अनि हामीलाई हाम्रो धर्म चाहिँ खासै मन पर्दैन, तर हाम्रै संस्कृतका विभिन्न किताबहरू लगेर विदेशमा चाहिँ अनुसन्धान गरेर उनीहरूलाई चाहिँ संस्कृतबाट धेरै ज्ञान पाइन्छ भन्ने खालको भइसकेको छ। अनि हामी चाहिँ फेरि कस्तो उल्टो उल्टो छौँ है। त्यसको लागि नि केही समय लाग्छ। अब बिस्तारै यो जेनेरेसनका अलिकति यङ केटाकेटीहरू चाहिँ जे होस् यसप्रति पनि आकर्षित चाहिँ भएको जस्तो लाग्छ मलाई।
सचेत गरे जस्तो होला।
थोरै अनुसन्धान गरेर बुझ्नु पर्यो के कारण रहेछ भनेर। अलिकति घाँस उखेल्ने बित्तिकै नि यो हुन्छ नि स्ट्यान्ड आउट भइसक्यो के, टक टक टक। त्यसको के भयो, झन्डै लड्न लागिसक्यो त।
भित्र छिर्नलाई झन्डै लडेको थिएँ। ल जाउँ अब भयो।
ओके, कस्तो धेरै थरीको फुल यसरी सर्र देख्दा कस्तो राम्रो देख्यो यहाँ।
ल अब बारीको काम सकियो भनेर फर्किन लागेको त यहाँ लाइकिराले बर्बाद गरिसकेछ सिमीलाई।
अब यही बोटमा लागेको छैन, यो बोटमा लागेको छैन, अब फेरि यहीँ अर्को नेक्स्ट बोटमा कसरी लागेको छ।
छैन, यो कस्तो राम्रो छ। अब यो मर्छ। आकाशबाट पानी आइराखेपछि त्यस्तो लाइतिर लाग्नु नपर्ने हो।
हुन त यो गाह्रो रिक्वेस्ट हो, तर कसैलाई लाइकिराको अचुक बाण थाहा छ भने चाहिँ प्लिज भनिदिनु होला।
नआउला।
फेरि पानी पर्छ, यिनीहरू अहिले मऱ्यो भने पानी पर्छ, अनि त्यसपछि त्यसले फेरि पखालिन्छ नि त।
हस् त आजको भिडियो यहीँ अन्त्य गरौँ। बगैँचाको काम यस्तै हो, हामी पछि पछि पनि तपाईँहरूलाई के कसो भइरहेको छ अपडेट दिँदै जानेछौँ र आजको लागि चाहिँ बाई बाई, फेरि भेटौँला।